हेलो गाइज, नमस्कार है, नमस्कार साथीहरू, नमस्कार। आरामै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आश गर्दछु तपाईँहरू सबै हैन। अनि यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु होला साथीहरू हैन, यो अन्त्यसम्म हेरिदिनु होला हैन। यो मलेसियाकै बारेमा हो हैन, म डेली ब्लग बनाइरहेको छु मैले हैन। यो मलेसियाको बारेमा नयाँ नयाँ अपडेट चाहिँ मैले गराइरहेको छु हैन साथीहरू। अनि उता किन हेऱ्यो भन्नु होला, सिसिटिभी हेर्दैछु मैले, गाडी आउँदैछ। म सेक्युरिटी गार्डमा गर्छु यहाँ मलेसियामा हैन, सेक्युरिटी गार्डमा। अब के गर्ने साथीहरू, टुक्को गर्नु पर्यो, उता पनि हेर्नु पर्यो, फेरि बन्द पनि गर्नु पर्यो। ओनर चाहिँ भित्र बस्यो अनि गेट बन्द गर्नुपर्छ, त्यही भएर उता हेरेको साथीहरू। किन उता हेर्छ भन्नु होला हैन, त्यस्तो होइन, केही पनि होइन, उता चाहिँ गेट खोल्नु पर्यो, त्यही भएर हेरेको साथीहरू। अनि साथीहरू यो चाहिँ भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला है, अन्त्यसम्म हेरेर साथ दिनु होला है। आजको मेरो मेन पोइन्ट भनेको, आजको मेरो मेन पोइन्ट भनेको तपाईँको यो मलेसिया गार्डको सेक्युरिटी नेपालीको बारेमा हैन, चाहिँ सेलरी चाहिँ के कति चाहिँ अब सरकारले तोके जसरी हैन, मलेसियाको बोसहरूले चाहिँ हैन बढाएको छ कि या छैन, त्यो एउटा जानकारीमूलक चाहिँ यो सुसमाचार चाहिँ यो मेरो नेपाली ब्लग 25 देखि म तपाईँहरूलाई भन्दैछु। अन्त्यसम्म हेरिदिनु होला साथीहरू हैन। चाहिँ यो चाहिँ तपाईँको मलेसियामा हैन, मलेसियामा तपाईँको धेरैजसो ठाउँमा चाहिँ बोसहरूले चाहिँ अप्रुभ गरिदिएको छैन यहाँ सरकारले भने जसरी हैन, सरकारले जे जसरी भन्यो हैन, इन्क्रिज गर्नुपर्छ सेलरी हैन भनेर भन्यो, त्यो इन्क्रिज गरिदिएको छैन हैन। अब सेलरी चाहिँ अब जहाँको त्यही छ भनौँ न, अब प्रायः जसो अलमोस्ट हैन, अलमोस्ट सेक्युरिटी गार्डको हैन बुझेअनुसार हैन, अब धेरै साथीहरूलाई सँग बुझेअनुसार चाहिँ अब मन पर्दी छ के हेर्नुहोस्, मन पर्दी छ हेर्नुहोस्। यो मेरो न्यू अब डेली ब्लगमा मलेसियाकै बारेमा न्यू अपडेट हुन्छ, मलेसिया न्यू अपडेट हैन। अब जस्तै कलिङ भिसा कहिले खुल्छ सबै न्यू अपडेट हुन्छ मेरो हैन, हेरेर साथ दिनु होला। अनि यो मेन पोइन्ट भनेको यो तपाईँको सेलरीको बारेमा यो मलेसिया सरकारले यो सेलरीको बारेमा चाहिँ वास्तवमा भन्ने हो भने तपाईँको अलमोस्ट चाहिँ भने यसरी चाहिँ फलो गरेको छैन के मलेसियाको सरकारलाई। यहाँको बोसहरूले चाहिँ अब मन पर्दी, अब त्यस्तो अब ठ्याक्क मनले चिताएर बढाइदिने, अब यो सरकारले भन्यो भने जसरी नबढाइदिने के, धेरै जसोको त्यस्तै भएको छ। धेरै साथीहरूसँग बुझ्दाखेरि अब नबढाइदिएको सेलरी जहाँको त्यही। पहिलाको 1500 त अब बढाए, धेरै अलमोस्टले बढाइदिएछ। यो 1700ले चाहिँ अलि उ गरेछ, अलि धेरै साथीहरूलाई सोधेँ चाहिँ अब त्यति चाहिँ अप्रुभ नगरिदिएको होइन, कामदारहरूलाई सेलरी चाहिँ त्यस्तो चाहिँ जानकारी आएको छ होइन, आइरहेको छ साथीभाइहरूसँग बुझ्दाखेरि होइन। अब मलेसियाको साथीभाइहरू सेक्युरिटीमा गर्ने साथीभाइहरूसँग बुझ्दाखेरि त्यस्तो छ हेर्नुहोस्, धेरै जसो त्यस्तो छ अलमोस्ट। अनि यो मलेसिया कहिले खुल्छ भन्ने पनि धेरै मैले भिडियोहरू पनि बनाइरहेको छु पहिला पहिला भिडियोमा, अब हिजो अस्ति धेरै अब डेली ब्लगमा बनाइरहेको छु होइन। चाहिँ यो मैले यो भिडियो बनाउनेसम्म खोलेको छैन, मलेसिया कहिले खोल्छ भन्ने एउटा धेरैको जिज्ञासा छ होइन, धेरै साथीहरूको जिज्ञासा छ कहिले खुल्ने हो कहिले खुल्छ भन्ने एउटा जिज्ञासा छ। त्यो चाहिँ अझसम्म खोलेको छैन मलेसिया सरकारले। मलेसिया सरकारलाई खोल्न मन त छ, तर चाहिँ वास्तवमा यहाँको जनताले चाहिँ प्रेस गरेको छ। हेर्नुहोस्, यहाँको जनताले प्रेस गरेको हुनाले चाहिँ उसले अब खोल्न मन लाग्यो नि नखोल्ने, खोल्न नसक्ने, किनभने अब यहाँको जनताले धेरै कम्प्लेन गयो गरे। हेर्नुहोस्, यहाँ बुझेअनुसार अब धेरै कम्प्लेन गयो अरे। अब यहीँको अब इमिग्रेसन, मेरो इमिग्रेसन साथीहरूसँग पनि धेरै बुझेँ हेर्नुहोस् होइन। उहाँहरूसँग नि अब चिनेको भनौँ न, साथीहरू पनि चिनेको इमिग्रेसनहरूसँग पनि धेरै बुझेँ। अब आफ्नै साथीहरू पनि यहाँ खुङ्खार खुङ्खार साथीहरूसँग पनि धेरै बुझेँ। उहाँहरूसँग बुझ्दाखेरि चाहिँ अब अहिले फिलहाललाई चाहिँ बन्द छ होइन। यहाँ फिलहाललाई चाहिँ अहिले बन्द छ। अहिले चाहिँ त्यस्तो खुल्ने मनसाय गरेको छैन सरकारले, किन चाहिँ जनतादेखि धेरै प्रेस आयो। हामीले नै काम पाएनौँ, हामी यहीँको बासिन्दा भएर, यहीँको लोकल भएर हामीले काम पाएनौँ, विदेशीलाई काम धेरै भयो भन्ने एउटा चाहिँ धेरै दबाब गएर चाहिँ सरकारमा चाहिँ अहिले फिलहाललाई बन्द गरेको छ। आजभन्दा एक महिना पहिला साथीहरू म उहाँ तपाईँको नेपालमा थिएँ। नेपालमा हुँदाखेरि बन्द खुल्या छ भनेर हल्ला एकदम चलिरहेको थियो। वास्तवमा यहाँ आएर बुझ्दाखेरि अब फ्याक्ट चाहिँ बुझ्दाखेरि चाहिँ रहेनछ, खोलेको रहेनछ। अब खुल्नेवाला त हो साथीहरू। अब ब्याकग्राउन्ड यस्तै छ हेर्नुहोस्, काम गर्ने ठाउँदेखि एउटा सुसमाचार होइन, एडभाइस टिप्सहरू होइन आदान प्रदान गरौँ, सेयर गरौँ साथीहरूसँग होइन। अब कतिपय साथीहरूले जान्न खोजिरहेको हुन्छ, कतिजनालाई सोध्नु होइन, बरु अनलाइनमा ट्याक्क सर्च गऱ्यो ट्याक्क आउँछ, अनि भिडियोहरू आफूलाई थाहा हुन्छ, जिज्ञासाहरू के थियो आफ्नो उसमा मनमा होइन। त्यही भएर चाहिँ यो पनि मेरो एउटा नेपाली ब्लग 25 देखि मैले चाहिँ मेरो यो एउटा सेयर चाहिँ गरेको होइन। मैले जानेको कुरा अझै चाहिँ खुलेको छैन होइन। मलेसिया अझै खुलेको छैन। के भने साथीहरू गाडी आयो उता हेर्नुपर्छ, अब कामलाई पनि ध्यान दिनु पर्यो होइन। त्यही भएर साथीहरू होइन, अब जाने कुराहरू आफूले जाने कुराहरू सेयर गर्नुपर्छ साथीहरू। धेरै अनलाइन माध्यम छ होइन। अब धेरै धेरै इच्छुक भएको साथीहरू हुन्छ। अब अहिले मलेसिया कहिले खुल्छ भन्ने धेरै साथीहरूको जिज्ञासा छ। कमेन्टमा नि धेरै साथीहरूले मलाई उ गर्नुभएको थियो इमेलमा होइन। अनि त्यही भएर चाहिँ मैले भिडियो बनाइरहेको छु डेली ब्लगमा होइन। अनि आजको मेन इम्पोर्टेन्ट भनेको तपाईँको सेक्युरिटी गार्डको सेलेरीको बारेमा चाहिँ यो मलेसिया सरकारले अपडेट गरेको थियो 1700 हुने बेसिक सेलरी भनेर। तर चाहिँ मैले बुझेअनुसार जाने अब चिनेका साथीहरूसँग सोधपुछ गरेर बुझेअनुसार होइन, एक्चुअली चाहिँ अप्रुभ गरिदिएको छैन धेरै साथीहरूको। कति कुनै कुनैको त भयो होला होइन, तर पहिला 1500मा अब बढाइदियो, अहिले यो 1700मा अलि हचकिचा छ बोसोहरू। त्यही हो साथीहरू होइन, मैले बुझेको। अब यो मेरो डेली ब्लगमा चाहिँ मलेसियाको अब धेरै कुराहरू अपडेट गर्नेछु होइन। कुनै भ्युजहरू पनि अब यहाँ अब घुम्न पाएको छैन, यस्तो ब्लगहरू बनाउन पाएको छैन, त्यही भएर यहीँ काम गरेको बेला चाहिँ कुनै जाने कुराहरू सेयर गरौँ भनेर एउटा यो भिडियो मार्फत मेरो नेपाली ब्लग युट्युब च्यानल मार्फत मैले सेयर गर्दैछु। त्यही भएर साथीहरू होइन बुझ्नुहोला। अब गेट खोल्छ, अब बन्द नगरेर गयो। यस्तो छन् ओनरहरू, अब काम गर्ने मान्छे छ, अब बन्द गर्छ उसले भनेर गेटै बन्द नगरेर गयो। अनि साथीहरू होइन, धेरै कुराहरूको जानकारी ल्याउनुपर्छ होइन। मलेसियामा नि अब तपाईँको धेरै अब अर्को कुरो साथीहरूलाई के भन्छु भने मलेसिया नेपालदेखि आइसकेपछि होइन, नेपालदेखि आइसकेपछि मलेसियामा होइन नभाग्नु होला। यो पनि एकदम अब काम नराम्रो हुन्छ होइन, कुनै सेलेरी भने जस्तो नहोला होइन, धेरै दुःख पाइन्छ हेर्नुहोस्, नभाग्नु होला, बरु घर जानु होला, नभाग्नु होला, धेरै दुःख पाइन्छ हेर्नुहोस्। अचानक मामाले समायो भने, इमिग्रेसनले समायो भने होइन गाह्रो हुन्छ नि।
त्यही भएर धेरै चाहिँ गाह्रो हुन्छ हेर्नुहोस् होइन। हावा तालमा नभाग्नु होला, बरु आफ्नो देशमा जाने होइन, हुन्छ, आफ्नो आफ्नो बाध्यता हुन्छ। म पनि भागेकै मान्छे हो होइन। अब मेरो पनि घरमा ऋण थियो धेरै होइन, ऋण काटेर आएको थिएँ। अब चाहिँ भने जस्तो भएन काम, भागेँ। अनि भागेर केएलमा आएँ, उहाँ जोरबारूमा आएको थिएँ, केएलमा आएँ। केएलमा आएर धेरै दुःख पाएँ होइन। अनि साथी गरेँ, एजेन्टलाई 200 तिरेर चाहिँ काममा लागेँ होइन। काममा लागेर चिया बनाउनेमा धेरै धेरै छ मेरो, लामो छ मेरो आफ्नो हिस्टोरी, मलेसियाको हिस्टोरी चाहिँ यहाँ बयान गर्ने हो भने यो कति भिडियो हुन्छ हुन्छ। त्यही भएर साथीहरू होइन, भाग्न चाहिँ भएन है। बाध्यताले अब ऋण छ होइन, बाध्यता एकदम बाध्यता छ भने भाग्दा हुन्छ। ऋण नकारेर आएको, आफ्नै पैसाले आएको, अब ठिकै छ उहाँ पनि त्यस्तै ठिकै छ भने जस्तो ठिकै छ भनेपछि नभाग्नु होला क्या। घर जानु नै बेस हुन्छ। हेर्नुहोस्, घर जाँदा एकदम राम्रो, एकदम। भाग्यो भने यहाँ धेरै दुःख पाउँछ होइन। नसमाउँदा समाउँदा अब केही समस्या छैन होइन। अब अचानक बाई इनकेस होइन, त्यस्तो अब यहाँको पुलिसले, यहाँको इमिग्रेसनले, पुलिसले समायो भने त अब केही छैन। इमिग्रेसनले छापा हानेको बेला पऱ्यो भने होइन, के गर्ने कस्तो गर्ने भन्ने मैले अर्को भिडियोमा नि मैले बनाउने छु तपाईँहरूको लागि होइन। राय, सुझाव, सल्लाह, एडभाइस होइन म दिनेछु मेरो एक्सपिरियन्स अनुसार है। साथीहरूलाई यहाँ कतिपय साथीहरूले बुझ्न चाहेको हुन्छ होइन, अब भाग्यो भने के हुन्छ, भागिसकेपछि समात्यो भने के हुन्छ, यस्ता कुराहरू धेरै साथीहरूले स्पेसल्ली मलेसियामा इलिगल भएका साथीहरूले होइन, नभागेका साथीहरूले पनि धेरै कुराहरू बुझ्न चाहनुहुन्छ होइन। यस्तो भिडियोहरू म बनाइरहने छु मेरो एक्सपिरियन्स अनुसार। त्यही भएर चाहिँ पुरा भिडियो हेर्नु होला होइन। पुरा भिडियो हेरेपछि थाहा हुन्छ, सबै कुरा बुझिन्छ। थोरै हेर्ने छोडिदिने होइन, गर्ने भने त केही पनि बुझिन्न। त्यही भएर साथीहरू अब माइन्ड नगर्नु होला, यस्तै छ काम गर्ने ठाउँमा त भिडियो बनाएको छु, ब्याकग्राउन्ड यस्तै छ हेर्नुहोस् होइन। अब एटलिस्ट होइन सुझाव सल्लाह होइन तपाईँहरूलाई मन पर्नु पर्यो होइन, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन, सब्सक्राइब गरिदिनु होला। सेयर भन्ने कुरो चाहिँ ज्ञान भन्ने कुरो होइन सुन्नुपर्छ होइन, बुझ्नुपर्छ, घमण्ड ल्याउनु हुन्न होइन। कमेन्ट चाहिँ गरिदिनु होला, आफ्नो मनमा के लाग्छ त्यो चाहिँ कमेन्ट गरिदिनु होला है। अनि मलेसियामा भागेपछि होइन, भागेपछि के हुन्छ, पुलिसले समात्यो भने के हुन्छ, इमिग्रेसनले समात्यो भने के हुन्छ, त्यो सबै म भन्ने छु अर्को ब्लगमा होइन। अर्को ब्लगमा म फुल भिडियो बनाउने छु होइन, एउटा टपिक लिएर फुल चाहिँ मेरो एक्सपिरियन्स म भन्ने छु साथीहरू होइन। अब यहाँ पनि धेरै इलिगल साथीहरू हुनुहुन्छ होइन मलेसियामा होइन, अब उहाँहरूको लागि पनि कामदायक हुन्छ होइन यो सुझाव सल्लाह। नभागेको साथीहरूलाई पनि भाग्ने साथीहरू यो भिडियो तपाईँको फोनसम्म पुग्यो भने भाग्ने साथीहरू पनि अब हुन्छ नि त आफूलाई होइन। अब सुझाव सल्लाह पाउँदाखेरि नभागौँ, घरै जाँदा बेस होला भन्ने एउटा जानकारी पाइन्छ होइन। त्यही भएर चाहिँ म सबै एउटा टपिकमा म एउटा भिडियो बनाउने छु भागिसकेपछि होइन, भागिसकेपछि अब के हुन्छ कस्तो हुन्छ होइन, त्यो एउटा म टपिक बनाउने छु। गाह्रो त गाह्रो हुन्छ नि भागिसकेपछि होइन, आफ्नो साथमा भिसा हुँदैन होइन, अब पर्मिट हुँदैन, म पनि पहिला भागेको हो पर्मिट बनाएर होइन, अहिले घर आउने जाने गर्छु, समय आउने रहेछ जेको पनि होइन। ल हुन्छ साथीहरू, अहिलेलाई होइन यो मेरो भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद तपाईँहरूलाई होइन, यो मेरो भिडियो हेरेकोमा। Thank you so much for watching all of you guys, love you guys all, thank you so much भन्न चाहन्छु। Okay, bye, thank you.